हेलो गाइज, गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel। हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। यो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र हजुरहरू के गर्दै हुनुहुन्छ होइन, दिनहरू कसरी बित्दैछ हजुरहरूको? मेरो चाहिँ यस्तै कामहरू अलिअलि गर्दै होइन बसिरहेको छु। अनि मैले चाहिँ धेरै दिनपछि चाहिँ लङ भिडियो बनाइराखेको छु साथीहरू, किनभने मेरो युट्युब च्यानलमा चाहिँ सर्ट भिडियो मात्रै पस्थ्यो, अनि त्यही भएर मलाई चाहिँ अल्छी लागेर मैले चाहिँ बनाएको थिइनँ। त्यही भएर अनि आज चाहिँ मैले फुल भिडियो बनाउँदैछु साथीहरू, सबैजनाले हेरेर साथ दिनु। कार पोस्टरहरू टाँस्नु दिएको थिइनँ होइन, अनि यहाँनिर चाहिँ टाँसिदिएर गएको रहेछ हिजो। अनि हाम्रो अगाडि चाहिँ त्यो तिहारमा लगाएको मालाहरू अझै पनि तान्द्राङ तुर्नु झुन्डिराखेको छ। सो गाइज, अहिले चाहिँ म अब उठेर है, अब जाडो छ पानी, अनि दिनहरू धुम्मिराखेको छ, कस्तो जाडो छ है, घामै लागेको छैन। घाम लाग्यो भने त हाम्रोतिर त गतिकै जाडो भएर अब अहिले चाहिँ यहाँ आज चाहिँ फागु पुर्ने हो, अनि त्यही भएर यहाँ आज चाहिँ घरहरू लिप्नुको लागि तयारी हुँदैछु। अहिले चाहिँ म आगो जोड्नु पर्नेछ। मैले यो हाम्रो युनालाई चाहिँ लिपा न यहाँ भनेको कि लिपेको छैन कि? आम्मामा, यिनीहरू त कोही नङ काट्ने, कोही नङ पलिस लाउने। ल है साथीहरू, हाम्रो घरमा चाहिँ धेरै केटाकेटी, हाम्रो घरमा धेरै जनसङ्ख्या छ नि त, यहाँ पारा पाराको केटाकेटीहरू छ है। अब यहाँ एक पाराको भइहाल्यो, यहाँ एक पाराको छ, यहाँ फेरि यो सबैभन्दा सानो हो नि त, हाम्रो घरको सबैभन्दा सानो नानी हो, यत्रो बडे नानी हो। ओह ओह, उठ्नु खोज्छ, ओह ओह, के को सानो, ठुलो भयो ऊ। ओहो, ऊ लड्छ है नानी, ओहो सानो नानी, ओहो। अनि यहाँ छ यो जेठी, यो माइली, यो साइली, अनि उहाँ पर काइली, अनि उता काइलीदेखि के पो आउँछ एन्जिला? अन्तारी, उता घरमा छ एक अन्तारी, अनि यहाँ कान्छी, अनि एउटा भाइ छ यिनीहरूको एउटा भाइ छ, उसको एउटा दाजु छ, सबैभन्दा कान्छा यही हो। अनि ऊ पर यस्तो छ, पारा पाराको धेरै केटाकेटी भएपछि चाहिँ पारा पाराको हुँदो रहेछ नि त साथीहरू। ऊ पर यिनीहरू छजनाको भाइ, उहाँ पर एउटा।
ऊ भाइ, ऊ एल्तानी दिदी
यसो कुटे खान्छ चाहिँ कुटे। अनि युना छिटो न, मैले के अराएको छु? मैले अराएको काम चाहिँ केही टेर्दैन, केही टेर्दैन। यो कुच्चो पनि ल्याएर कहाँ राखेको हो कि? म चाहिँ यहाँ सुँगुरको चारोको लागि एउटा केराको बोट काटिदिएको साथीहरू, कराउँछ होला। यो गबराले खाएको थियो नि त यसलाई चाहिँ, त्यही भएर यो काटेको। यसलाई लगेर काटेर चारो बसाउनु पर्ने। चारै छैन साथीहरू, चारै छैन। सुँगुर पाल्नु चाहिँ लास्टै गाह्रो हुने रहेछ गाउँतिर। चारो खोज्नुको लागि पर पर जानुपर्छ, त्यही पनि अहिले त चारै छैन। अब अस्ति चाहिँ पानी परेको छ होइन, अब चाहिँ अलिअलि गग्लेटहरू पलाउँछ होला, नभए त चारै छैन, चारै छैन। यस्तै यो केराको दाम्चाहरू काटेर दिइराखेको छु अहिलेसम्म चाहिँ। मैले चाहिँ त्यस्तै दिइराखेको छु। अब चाहिँ ठुलो सुँगुर चाहिँ बेच्नुपर्ने छ, चारो काट्नुपर्ने। अस्ति चाहिँ पानी ठुलो परेको थियो नि हाम्रोतिर चाहिँ नि, सबै बारीहरू चाहिँ यसरी भिजिरहेछ नि। सबै यतातिर जोतेर चिटिक्क पारिराख्नु भएको छ। अब चाहिँ जोतिसकेपछि चाहिँ यहाँ मलहरू बोक्ने, मजाले भिजेछ। ऊ पर बाजेले जोत्नु भएको ठाउँमा त झन् कति धेरै डल्ला उठ्थ्यो, अहिले त डल्ला पनि उठेको छैन, मजाले बारीहरू भिजिरहेछ। यसचोटि चाहिँ छेक परिरहेछ साथीहरू। तुवालो लागिरहेछ, घाम सानो तिलिलिलिलिली लागिरहेको छ, धुम्मिराखेको छ है। अनि आज चाहिँ अलिअलि घाम लाग्ला जस्तो छ, किनभने ऊ आकाशहरू खुलिराखेको छ। नभए हिजो त कति धेरै बादलले छेकिराखेको थियो आकाशलाई, ढुस्से लागेर जाडो न जाडो भएको थियो नि। आज चाहिँ अलिक खुलिराखेको छ। अब आज त होली होला है, अनि हाम्रो पहाड होली आज हो, तराई भोलि चाहिँ, होली चाहिँ भोलि होला। तर यसचोटि अलिक तराईतिर होली खेल्नुहुन्न होला, किनभने चुनावको कारण अब बाहिरतिर निक्लिनुलाई नै अलिक गाह्रो गाह्रो पर्छ नि त, त्यही भएर भोलि चाहिँ तराईको होली हो। तर खासै खेर पनि कस्तो हुन्छ कुनि, आज बजार चाहिँ लाग्छ है, तर बजार सदाको जस्तो लाग्दैन होला। चुनावको माहौलले गर्दाखेरि बजारहरू पनि अहिले खासै लाग्दैन, ठुलो बजार लाग्दैन, सानो सानो लाग्छ होला। ल साथीहरू, म चाहिँ लिएर जानु पऱ्यो बाहिर। आमामा, गरौँ रहेछ। अब यो छोरी आएको छ, छोरीलाई बोकेर लानु पऱ्यो अलिकति। म चाहिँ यहाँ खाना पनि पकाउँदैछु। 8 बजिसक्यो, अहिले चाहिँ भर्खर खाना पाक्दैछ। यो के अरे, यो ढुङ्गाको चुल्हा भएर, यो माटोको चुल्हा भएर कम त कालो हुँदैन भाँडा चाहिँ। चुल्हा पनि सबै अस्ति पानीले भिजेर बिजोक भइरहेछ। चारो काट्नु पर्यो। अस्ति पानी आएको थियो अनि यहाँ चाहिँ चुन्छ नि त, पाली पाली चुन्छ, अनि त्यही भएर यहाँ प्लास्टिक लगाएको, पालीमाथि प्लास्टिक लगाएको छ है। यहाँ दिदी चाहिँ आउनु भएको रहेछ। अब म दिदीलाई चाहिँ आज होली हो नि त, अनि आज त रातो लगाउनु पर्छ, हरियो लाउनु पर्छ, पहेँलो लाउनु पर्छ, सबै थरीको सात खालको लाउनु पर्छ रङ है। तर रातो चाहिँ रहेन छ, यी यस्तो रहेछ। अब म दिदीलाई लगाइदिन्छु है।
म त नलाउने भनेको थिएँ।
अब ए लाउनु लाउनु, ह्याप्पी होली दिदी,
टिका मात्रै धेरै नलाउनु है। म त
नदल्दै नि फेरि।
ह्याप्पी होली है दिदी।
फेरि भरे दाजुले।
बा
कसलाई अब यस्तोमा पनि हो, एक एकवटा।
बा बा
अब आज त होली हो नि त नि। आमामा लु ह्याप्पी होली दिदीलाई मैले लगाइदिएँ कि।
ल ल लु ल, आफ्नो त लाउनु त अलिअलि।
उहाँहरू चाहिँ होली बजार जानुभएको होली मनाउनुको लागि।
बेल ठुलो भयो। जाम।
ए हेर्नुहोस् है, यहाँ बजार यत्रोदेखिको
यसलाई देखाएर मलाई देखाउ न, यो सानोमा छ, ठुलो म सबभन्दा ठुलोमै त होला।
यसले के बोकेर हिँडेको छ? नानी त बजार गएको हो।
आमा सिद्धियो।
प्लास्टिकको त कपाल खोल्नु भयो, आइजानु।
सबैजना उकालोमा चाहिँ थाकेर बस्नु भएको।
फोटो खिच्देऊ न मेरो।
लु अहिले खिच्ने होइन, बजारमा खिच्ने, होली सोली लाएर रङसङ लाएर।
बजारमा त भ्याउ कसैले होली बुझेछ।
खै यिनीहरूको होली चाहिँ यस्तो भइरहेको छ है। यी खाजा खाने बेला भए हाम्रो चाहिँ होली खेलेर सबैजना अगाएको कारणले यहाँ खाजा खाँदै बसिरहनु भएको छ। गाइस, हामी चाहिँ अब यहाँनिर आएर स्कुलमा आएर बसिरहेको छौँ। यहाँ विविधताहरूको स्कुल यो चाहिँ यिनीहरूको। युनाको आँखा के भयो? होली खेलेर यिनीहरूको आँखा यस्तो यस्तो भइरहेछ है साथीहरू। आज त होली हो नि त, एकदम राम्रो तरिकाले होली खेलियो है। हामीले चाहिँ फर्किँदैछौँ। यहाँ बजै फुपूहरू सबैजना हुनुहुन्छ, गाइजहरू हेर्नुहोस्। यहाँ मलाई चाहिँ यस्तो बनाइदिएको छ कि, यस्तो गति बनाइदिएको छ कि मलाई चाहिँ सानो केटाकेटीले दलिदिएको हो, यो ठुलो खालकोले होइन। मलाई सानो सानो बच्चाहरूले दलिदिएको हो यस्तो रङ चाहिँ ठुलो।